यसो बिदाको दिन पारेर चाहिँ नि यसो गोदावरी, ललितपुरको गोदावरी चाहिँ नि घुम्न चाहिँ नि निस्केको छु। र मौसम अलिकति पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, तर पनि शीतल एकदम रमाइलो वातावरण रहेको छ। थुप्रो आज शनि के अरे आज छुट्टीको दिन भएको हुनाले चाहिँ नि यहाँ धेरै मान्छेहरू चाहिँ नि गोदावरीको रमणीय स्थल चाहिँ नि घुम्न चाहिँ नि यहाँ आउनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। हामीहरू चाहिँ नि यो गोदावरीको राष्ट्रिय वनस्थली उद्यानमा चाहिँ नि आइपुगिसकेका छौँ। र यहाँनिर चाहिँ नि हामीले सर्वप्रथम त टिकट काउन्टरमा गएर टिकट लिनुपर्छ। टिकट लिँदाखेरि टिकटको प्राइस कति हो?
50।
राष्ट्रिय वनस्पति उद्यानमा चाहिँ नि हामी आइपुगिसकेका छौँ। गोदावरीभित्र चाहिँ नि छिरिसकेका छौँ र यहाँको मनोरम दृश्य चाहिँ नि तपाईँहरूलाई देखाएर चाहिँ नि भरपुर मनोरञ्जन चाहिँ नि आज प्रदान गर्ने मुडमा चाहिँ नि छौँ। यहाँ हुनुहुन्छ आजको क्लबको साथी, हामी दुईजना चाहिँ नि गोदावरीको यो वनस्थली भन्दो रहेछ वास्तवमा। गोदावरी गोदावरी भन्छन्, तर यो चाहिँ वनस्थली हो कि वास्तवमा। यहाँ चाहिँ किन वनस्थली भने होला भन्दाखेरि यहाँ विभिन्न किसिमको वनस्पति होइन, वनस्पतिहरू भएको हुनाले चाहिँ नि वनस्पति भने होला। त घुम्नको लागि चाहिँ नि वास्तवमा धेरै नै उपयुक्त ठाउँ छ हेर्नुहोस् त। र यो वनस्थलीको चाहिँ हाम्रो एकदम सुन्दर रोडमा चाहिँ अहिले हामी हिँडिरहेका छौँ यहाँनिर, होइन। आजको गन्तव्य ललितपुरको गोदावरी राष्ट्रिय वनस्पति उद्यानमा चाहिँ नि हामी आइपुगेका छौँ। यहाँका विविध मनोरम दृश्यहरू चाहिँ नि क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ विभिन्न किसिमको कार्यहरू पनि भइरहेको हुन्छ। यहाँनिर नव दुलहीहरूको फोटोसुट पनि रहेछ आज, हेर्न सक्नुहुन्छ। पछाडि दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। टाढा टाढा यतापट्टि हेर्नुहोस् त, विभिन्न कार्यहरू भइरहेको छन् यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, मनोरम दृश्यहरू कति सुन्दर छन् यहाँनिर। यहाँ सुटिङ पनि भइरहेको रहेछ आज, हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुटिङ पनि यहाँ, सुटिङ कि के हो, सुटिङै त हो, यहाँ सुटिङ पनि भइरहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ नि यो स्पेसल गार्डन, यो वनस्थली उद्यानको चाहिँ नि स्पेसल गार्डनभित्र चाहिँ छिरिरहेका छौँ। यहाँको मनोरम दृश्यहरू तपाईँहरूलाई आज देखाउने कोसिस गरिरहेको छु मैले। हेर्नुहोस् त, मौसम पनि आज कति राम्रो है, कति शान्त। यहाँ विभिन्न व्यक्तिहरू विभिन्न किसिमको कामहरू गरेर मनोरञ्जन प्राप्त गरिरहनु भएको छ र त्यही उद्देश्य बोकेर हामी पनि यस ठाउँमा चाहिँ नि आइपुगेका छौँ। हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्ड पछाडि विभिन्न किसिमको चाहिँ नि कामहरू भइरहेको छ यहाँनिर। हेर्न सक्नुहुन्छ कि यो वाटरफल, यो स्पेसल गार्डनको वाटरफल सेक्सनमा हामी आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ स्पेसल गार्डनको वाटरफलमा चाहिँ नि अहिले आइपुगेको छु म। हेर्न सक्नुहुन्छ मनोरम दृश्य कति राम्रो छ। विभिन्न व्यक्तिहरू आफ्नै नै किसिमबाट इन्जोय गरिरहनु भएको छ यो वाटरफल सेक्सनमा र हामी पनि थोरै इन्जोय गरिरहेका छौँ है। ल अब यस पछाडि अब हामी मासतिर पो लाग्छौँ कि क्या हो। ल हेर्नु,
कहाँ थियो अब यो पानी? बाध्य नानी।
वनस्पति, राष्ट्रिय वनस्पति उद्यान गोदाबरी विक्रम सम्वत 2019 साल कार्तिक 12 गते समुद्घाटन तत्कालीन राजा श्री 5 वीरेन्द्रबाट। क्षेत्रफल 82 हेक्टर, प्रतीक चिन्ह लोगो खिरौले नेपाली लिलीहरू। ल खल्पाकृतिका वृक्षहरू। ल अब हामी खल्पाकृतिका अरे। ल खल्पाकृतिका वृक्षभित्र हामी छिरिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न किसिमको वृक्षहरू, हेर्नु त। ल विभिन्न किसिमको वनस्पतिहरू चाहिँ नि हुँदो रहेछ कि यहाँनिर। ल यताबाट हामी जाउँ अर्को सेक्सनमा। बिरुवा प्रजनन, बिरुवा प्रजनन गृह अरे यहाँनिर हेर्नु त, बिरुवालाई पनि यसरी प्रजनन गर्ने रहेछ यहाँनिर। तर भित्र छिर्न पाइँदो रहेछ है। मैले तपाईँहरूलाई बाहिरबाट देखाएँ, हेर्नुहोस् त, बिरुवा प्रजनन गृह, यसरी चाहिँ नि बिरुवाहरू उत्पादन हुने रहेछ। ल, ornamental flower, हेर्नुहोस् त। अब म अगाडि बढ्दैछु, तपाईँहरूलाई सक्दो म सबै ठाउँको चाहिँ नि जानकारी दिने कोसिस गरिरहेको छु। ल फाइनली हामी चाहिँ नि ट्रोपिकल हाउसमा आइपुग्यौँ है साथीहरू।
ट्रपिकल भन्छ के?
ट्रपिकल हाउसमा आइपुग्यौँ। अब हामी भित्र छिर्दैछौँ। यहाँनिर चाहिँ नि देख्न सक्नुहुन्छ विभिन्न किसिमको वनस्पतिहरू रहेको रहेछ है। देख्न सक्नुहुन्छ यहाँनिर मकर काजी अरे के के हो के के हो। प्रवेश निषेध रे, यहाँभित्र जानु पाइँदैन रे। कमलको फुल होला है। भित्र चाहिँ नि हामी घुमेर चाहिँ नि बाहिर निस्कने तर्खरमा लागिरहेका छौँ र सायद तपाईँहरूले पनि यो मनोरम दृश्यहरू हेरेर चाहिँ नि इन्जोय गर्नुभयो होला भन्ने लागिरहेको छ मलाई।
Please like, share, comments and subscribe this channel, and don't forget to press the bell button for more updates.